Hello hello everyone, आज फेरि मेरो नेक्स्ट भ्लगमा सबैजनालाई स्वागत छ। अनि म चाहिँ हिँड्दै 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 भ्लग चाहिँ घरबाट स्टार्ट गर्नु पनि फेरि अलिक काम बिजी भएकोले गर्दा बाटोतिर हिँड्दैछु। कहाँ भने चाहिँ पहिला हामी स्कुल जाने ठाउँ यो बाटो हो। यो बाटो चाहिँ स्कुल जान्छौँ हामी, हाम्रो माइती गाउँ भनौँ न, माइती गाउँको बाटो। अनि हामी चाहिँ उता याङरक एकचेङ थापूतिर जाँदैछौँ। यो चाहिँ हाम्रो अलैँचीको बोटो। अनि त्यो चाहिँ झोलुङ्गेमा घुम्ने हो, फोटो खिच्ने हो। चेङथापु बजार लगभग गाडीमा चढेर यसो गइन्छ, यसो माइती आउँदा जाँदा त्योभन्दा एक्स्ट्रा टाइम चाहिँ निस्केर हिँड्नु पाएको छैन। सो आज चाहिँ दिदीहरूसँग तुम्माहरूसँग लाग्दैछु म चाहिँ। आइया अनि तुम्माहरूले चाहिँ मलाई छोडेर अलिकति पर्खिँदै हुनुहुन्छ अरे। सो त्यही भएर म चाहिँ दम भइभरको बल निकालेर उकालोमा कुद्दैछु गाइजहरू। अनि आम्मामा, पहिला त हामी हुँदा त यो बाटो त पुरा के हुन्थ्यो भने धुलो बङबङ उठ्थ्यो, तर अहिले त्यस्तो जङ्गल गाडी भएछ, माया लाग्दो। यहाँको छोरी चेलीले छोडेर गयो, छोरा खालसाले विदेश गयो, अनि को छ र राम्रो बाटो चिल्लो हुनलाई त। सो त्यस्तै छ साथीहरू। म चाहिँ मेरो भ्लगलाई चाहिँ हेर्दै गर्नु होला। म चाहिँ यता हाम्रो मूल गल्ली र हाम्रो सानो बाटो जोडिने बाटोमा पुगिसकेको छु साथीहरू। यो बाटो आमै नि जिन्दगीमा यो बाटो नहिँडेको त 76, 77, 78, 79, 80, 81, 5 वर्ष भएछ, 5 वर्ष यो बाटो म नहिँडेको। सो आज चाहिँ यो बाटो चाहिँ हेर्दै हेर्दै रमितो हेर्दै हेर्दै जाने हो। हामी सानो हुँदा यो ठाउँमा कति सुँगुर चारो खोज्थ्यौँ, पत्कर सोर्थ्यौँ, अनि दाउरा घाँस जाने बाटो। अनि यहाँ चाहिँ हिटी धारा भन्छ। अनि यो हिटी धारामा चाहिँ हामी स्कुल जाँदाखेरि पानी खाने धारा हिटी धारा छ। यो धारा चाहिँ हामीले पानी खान्थ्यौँ। यहाँनिर दाउरा जङ्गलदेखि आउँदाखेरि बिसाउने बाटोहरू पनि कति सानो सानो भइसकेछ हौ यहाँ त। पहिला त के अब तल बस्ने बानीहरू भएर हो कि यहाँको बाटोहरू त म त सानो सानो भइगएको देख्छु। अनि यहाँको बारीको खुट्टीहरू पनि यस्तो ओह्रालो ओह्रालो परेको सानो सानो भइगएको देख्छु। हामीले छोडेपछि त हाम्रो माइती गाउँको बाटोहरू सबै ऊ भइसकेछ, सानो सानो भइसकेछ, धुलो झाडी फैलिएछ। पहिला त चिल्लै हुन्थ्यो, हामी एक दिनमा लगभग 10-12 जना जान्थ्यौँ जङ्गल। अनि यहाँ त सबै जङ्गल थियो, जङ्गलहरू जम्मै फाडानी गरेर अहिले चाहिँ अलैँची बारीहरू रोप्नु भएछ। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। म त यो बाटो नहिँडेको 5-6 वर्ष भएछ हौ तुम्बा दिदी। अनि यहाँ चाहिँ हाम्रो तुम्बाहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो चौतारा, ए तुम्बाको चौतारा, ए कसको घरको बाटो, ए हाम्रो तुम्बा।
यहाँनिर सन्तोष कुमार तुम्बा।
यहाँ हाम्रो तुम्बा हिजो माथि तुम्बाको पार्टी चौतारामा चाहिँ पुगेको थियौँ। यहाँ चाहिँ तुम्बाको चिनो राखेछ भनौँ न, हाम्रो मायाको चिनो। हेर्नु न मेरो फेरि दिदी यसरी एकछिन समातिदिनु न ल यता साइडमा न, मेरो जुत्ता छेकिएछ हौ। तपाईँहरू अघि आउनुभएछ नि यता?
अँ, अनि अब तपाईँबाट निस्किन्छ रोशनी भन्यो त अनि। अँ रोशनी।
अँ, म नि चाबी चाहिँ नल्याएर आएको थिएँ। अनि हाम्रो बहिनी पनि तल जनजाति कुवापानी फुपूकोमा गएर आउनै आएको थिएन। अनि दुई तिनवटा कोठामा चाहिँ चाबी लगाइराखेको नि त फुपू दिदीको, त्यही भएर घर गएर चाहिँ हाम्रो गाउँ देखिन्छ। यता चाहिँ हाम्रो घरहरू सबै छेकिने भएछ हौ अहिले त। त्यस्तै छ साथीहरू। हामी चाहिँ 3-4 जना टोली जाँदैछौँ, आज टोली लाग्दैछौँ। यो बाटो हामी स्कुल जान्थ्यौँ, गुड्डु डुडु डुडु घोडा जत्तिकै कुदेर नि हो जिन्दगीमा। उकालो चाहिँ हिँड्नु अलिक साह्रो, ओह्रालो त तर सकिन्छ गुड्डु होइन दिदी। हामी घाँस दाउरा, यो चाहिँ हाम्रो घाँस दाउरा काट्ने यो जङ्गल दाउरा खोज्ने ठाउँ। पहिला पहिला त यता आउँदा त एक्लै एक्लै पनि आइन्थ्यो कि दिदी, आजभोलि त मलाई डर लाग्छ त हौ। तर डर लाग्छ नि अब त।
नआएको त कति भयो यहीँ बसेको पनि।
डर लाग्छ हौ त। अब त यो बाटो एक्लै हिँड्नु पनि डर लाग्छ होला मलाई त। धेरै वर्ष चौतारा हामी च्याङथापु जाँदैछौँ। अब सबै बाटोहरू देखाउँदा त भिडियो पनि लामो हुन्छ होला। देखाउनु त देखाउनु पर्ने हाम्रो बाटो, यो मूल बाटो। हामी चाहिँ यो हामी 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 8 नम्बर सिरान सिरान, अनि 9 नम्बर सिरान, 8 नम्बर, 9 नम्बर, 7 नम्बर, हामी बिच गाउँ भनौँ न। यो 3टा वार्ड हिँड्ने बाटो, पहिला ठुलो गल्ली बाटो, अहिले चाहिँ यो रोडले गर्दा यो बाटोहरू दसैँमा यो बाटोहरू फाड्नु छोड्यो कि के हो दिदी?
फाड्छन्।
तर कस्तो धेरै झोडी भइसकेछ।
होइन होइन, फाड्छ, मान्छे हिँड्दैन नि त गाडीमा।
स्कुलै चाहिँ हिँड्छ होइन? पहिला त हामी त धुलो काट्थ्यौँ नि है यो बाटोमा त, आम्मामामा धुलो काटेको थियौँ हामी हुँदा त। यो गाउँको छोरी चेली गएपछि चाहिँ बाटोहरू पनि, बाटोले पनि लत्तो छाडेछ भन्नु अरे।
कस्तो बिहे आउँछ रमाइलो गरौँ ल।
हजुर
अब यत्तिकै दुःख दुःख मान्दा पनि जिउलाई झन् पिर हुन्छ ल, कसको बिहे आउँछ रमाइलो गर्ने हिँड्ने होइन।
तुमा हामी त नि माथि बे त रहेछ नि त, माथि उस लामिम काइलाको छोरीको।
यहाँ
अनि हामी त जाने बेला भइगयो, एउटा बे चाहिँ ठ्याक्कै खाइराखेर जानु पाए चाहिँ मन खुसी हुन्थ्यो भन्नु।
6 नम्बरको छ मामुको भाग्नु
कति भयो मात्र खानु होइन।
माङ्मुको त नखाउँ होला, खानु चाहिँ पर्ने माङ्मुको भयो नि, तर हामी आएको 10-11 दिन भइसक्यो होइन।
ल अनि त हो भन त ठ्याक्कै कति गतेसम्म बस्छौ?
म चाहिँ यसो म 16 गते जान्छु तुमा, बुधबार 17 गते बि।
हो त जाऊ अब बेलामा आऊ।
अब हाम्रो नयाँ
नयाँ वर्ष मान्नु पर्छ ल
भित्रको उयो हुँदा चाहिँ रमाइलो हुन्छ नि त भाइहरूको।
आफ्नै भित्रको
नयाँ वर्षमा बा चैतमा काकाहरूको उयो बनाउँछौँ कि अनि बुबाको पनि छ उयो गर्ने। चैतमा बनाउँ भन्छ, आउँ आउँ हुन्छ भन्छ दिदी र सन्दीपले।
होइन, बनायो भने हामी आउँछु, म त आउँछु।
आउनु पऱ्यो ल, आउनु त्यो त भन, त्यो पनि मर्मत गरौँ भनेर गर्ने पो भएको छु म।
अनि यो चाहिँ एकदम हाम्रो दिदी र हाम्रो दिदीको बोयफ्रेन्ड चाहिँ यहाँ बसेर
आगो भइहाल्छ ल। स्कुल जाँदा
स्कुल जाँदाखेरि गफ गर्नुहुन्थ्यो, हामी पनि बस्थ्यौँ यसो। यो चाहिँ हाम्रो च्याङथापु बजार है।
सुन्थ्यौँ।
यो धानको बियाड राख्नुलाई पानी जम्मा गरेको कि पोखरी बनाएको छ त?
पोखरी माछा पोखरी हो।
हाम्रो पुरानो च्याङथापु बजार।
के राम्रो देख्दो रहेछ आमा।
ल हाम्रो बिरुवा
हो पर सागु पनि जानु अरे, पुगौँ कति पनि छैन।
पुग्नु न अन्त।
कहाँनिर छ? ए उतै साङ्गो हो, म त यता समर्जुङतिर पो होला भन्दै थिएँ।
जाउँ ल। होइन, लामो सागु त्यो
ए ल अब जाउँ ल दिदी।
ल।
अलिक पछि बुहारी।
यो चाहिँ हाम्रो ओडार छ, यहाँनिर योबाट जान्छौँ हामी।
उही म त यो ओडार देखेर त डर लाग्यो।
तर मलाई त डर,
पहिले पद्मा दिदी र म यो बाटो एक्लै हिँडेर अब।
पद्माले पनि नि बहिनीहरूलाई
कति डर लागेको नि आम्मा त्यतिखेर त।
के भएको छ र घुमौँ होइन?
हो त।
सान्ताहरू चाहिँ कहाँ गएको
हाम्रो बहिनी चाहिँ धन्न नजाने भयो।
सान्ताहरू स्कुल पढ्छ, दर्ता आउँदैछ।
हाम्रो बहिनी पनि आएको भए त मेरो नानी हेर्ने हुन्थेन नि त आज त।
त राम्रो।
अनि हाम्रो मम्मी पनि तल जानुभयो ठुलो भएर मम्मी।
राम्रो भयो। होइन, मम्मी आज बसेको त आउँदा पनि हुन्थ्यो नि असु। मम्मी जाने अनि कहाँ भेट्यो, भ्याएन नि एकजना त।
अन्त एकजना त नानीको आमा हुनै पर्यो।
देख्नु सक्नुहुन्छ, हेर्नु पहाडमा चाहिँ यस्तो यो माथि टपमा बाटो छ।
रोशनीको त कपालै राम्रो नि, कति राम्रो, सानो राम्रो थियो, कति राम्रो कपाल पनि।
अनि यहाँ तल मेरो कपाल त
तिम्रो त कति राम्रो नि।
मेरो त यस्तो घिनलाग्दो।
म त काटेर नि,
होइन, सुरुवालको पनि लामै छ हौ त्यति झन् मेरो त झरेन, सबै कपालहरू झऱ्यो।
तर यहाँको पानीले कपाल त सबै मेरो बिगारिदिँदो रहेछ हौ। रोशनीको चाहिँ के भएर त्यत्रो भएको?
मैले त अस्ति जेठमा काटेको।
अस्ति राम्रो हेर्नु न, कपालले कुन सुहाउँछ र छोरीलाई सुहाउँछ त तिमीलाई?
मेरो अलिक
एउटा लक्षण कपालमा एउटा लक्षण हुन्छ नि छोरीहरूको, 32 लक्षण भन्छ होइन। तर
यो चाहिँ हाम्रो च्याङथापु। अनि यो देखिने पारी चामलिङ डाँडा, समर्जुङ, चामलिङ डाँडा, समर्जुङ, समर्जुङ, चामलिङ डाँडा, समर्जुङ त
समर्जुङ एक राति चामलिङ डाँडा।
बिरुवा। यो चाहिँ हाम्रो याङरक 1 पर्छ।
खुट्टा के साह्रो कामेको, छे छे छे, म त लाज पो लाग्यो।
नानी भए पनि बेउरा चाहिँ हुनु नि ल होइन। म त त्यसो भन्छु, बेउरा हुनु नि राम्रो, राम्रो बानी बेउरा हुनु नि।
चाहिँ हाम्रो च्याङथापु बजार। पहिला चाहिँ सबै
नराम्रो त
म चाहिँ उसकै राईले गर्दा है किन।
यतातिर चाहिँ खेत थियो, यो सियाको टिटार भन्थ्यो।
ए नमस्ते तिमीलाई के गर्दै हो? पानी बनाएको
अहिले चाहिँ निकै च्याङथापु बढेर घरहरू पनि पक्की पक्की बन्दो रहेछ।
र त नि आइदेऊ
बिना बोर्डिङ जाँदा हिँड्ने बाटो, हाम्रो स्कुल जाँदा हिँड्ने बाटो, यो चाहिँ यो बाटो उता रोड चाहिँ उता छोड्यौँ, हामी चाहिँ पहिलाको बाटो हिँड्दैछ।
छ हाम्रो तल्लो बजार।
के गर्ने ठाउँ साथो त? 3-12। 3-12।
चाहिँ पहिला हामी पढेको स्कुल भन्नु, हामी पढ्दा त यस्तो राम्रो थिएन, हामीले छोडेर हिँडिसकेपछि चाहिँ यही धेरै राम्रो भइसकेछ।
राम्रो भएछ।
अनि म चाहिँ कस्तो भयो होला यहाँ एकचोटि आउँछु, यो पार्टी नै यस्तो थिएन होइन, त्यो पनि राम्रो गेटसेट। अहिले त स्कुल पनि कति डेभलप भएछ। यो चाहिँ यो स्कुल यो चाहिँ बनिसकेको थियो, तर कस्तो थियो भन्ने कुरा चाहिँ बिर्सेछु मैले। यो स्कुलभित्र प्रवेश नगरेको त कति महिना भएछ। अनि यो चाहिँ हाम्रो कुमार हाङबेगाको शालिग यो चाहिँ
यहाँ आऊ
तुम्हारो दिदीहरू हुनुहुन्छ।
हाम्रो यहाँ हो नि।
यहाँ पो हालेको रहेछ।
ब्लक पहिला हामी पढ्दा त यो काठको थियो होला है दिदी, हो यो कस्तो काठको थियो नि। यो त कति राम्रो भएको छ अहिले त। 65 सालमा मैले एसएलसी लेखेको, 70 75 80 81 70 75 80, 15 वर्ष 16 वर्ष त्यहाँदेखि यसो +2 चाहिँ यहीँसम्म पढ्यो। श्री विष्णु सेकेन्डरी याङ केकच्याङ थाकु पाँचथर, इस्टाब्लिस 2009। कुमार हाङबेगा। यो भवन हामी पढिसकेपछि यो भवन पनि भएको अलिक पछाडि चाहिँ। अनि हामी चाहिँ यहाँ पढ्यो, यो हामी पढ्दा चाहिँ यो चाहिँ थियो है, यो यसभन्दा पहिलाको यो थियो, अफिस उता थियो, टोइलेट पछाडि थियो, टोइलेट त पछाडि नै रहेछ, त्यस्तै भन्दा पनि त्यस्तै त्यस्तै नै रहेछ। आइया जगतदाता विष्णु प्रसाद खरेल, कपिल मुनि शिवाकुटी बिर्तामोड बस्नुहुन्छ। श्री भक्तबहादुर गुरुङ, सुरेन्द्र कुमार तिमल सिन्हा, धनप्रसाद ढुङ्गेल अरे। हामी पढेको स्कुल पनि आइपुग्यो आज। अब हामी पहिला प्रहरी चौकी चाहिँ यहाँ बसेको थियो, प्रहरी चौकी भन्दा पनि आर्मी क्याम्प। अनि पहिला हामी खेलेको यहाँ हाम्रो मन्दिर। यहाँ हामी थोरै फोटो खिच्छौँ होला नि दिदी, फोटो खिच्छौँ होला, फोटो खिच्छौँ। अनि
स्कुल देखाउनु नानी।
सरस्वती दिदी म चाहिँ उताबाट। हेलो, म रोशनी बेगा। म चाहिँ यो स्कुलमा चाहिँ 65 वर्ष 65 सालमा एसएलसी लेखेको। अनि सम्झिन्थेँ कहिले जानु होला यो स्कुलमा, कहिले पुग्नु होला हामी पढेको स्कुलमा भन्थेँ। आज चाहिँ आइपुग्यो। सो एकदम खुसी लागेको छ साथीहरू। अनि यहाँको मसँग पढ्ने सबैजना साथीहरूलाई सम्झना छ, मेरो हामी पढेको स्कुलमा आइपुगेको छौँ। अनि मेरो युट्युब च्यानलमा हेर्दैछौ भने साथीहरूलाई धेरै धेरै सम्झना छ, सब्सक्राइब पनि गरिदिनु भन्छु साथीहरूलाई। अनि सो एकदमै खुसी लाग्यो हामी पढेको भन्दा अहिले सरहरूले धेरै नै डेभलप गर्नुभएछ, सरहरू स्कुलहरू धेरै राम्रो बनाइसक्नु भएछ। सो खुसी लाग्यो। ल दिदी,
उयो धेरै पो रहेछ अझै पनि टिकटकमा नानी होइन उसमा।
हजुर होइन यो चाहिँ मैले भिडियो बनाएको नि।
उसले गर्दैछ
गाउँ जाने बाटो है, गाउँ जाने बाटो यो। हामी यो टपतिर चाहिँ हामी जङ्गलमा दाउरा खोज्न आउँथ्यौँ। हाम्रो बालापन एकदम रमाइलो थियो भनौँ न। देखिने गाउँदेखि उता त्यो हरियो घरदेखि उता पछि जानुपर्छ हामी चाहिँ। अनि हामी पढेको स्कुललाई पनि मैले हेर्नु पाएँ पहिला टेकियो भनौँ न, धेरै वर्ष पछाडि, लगभग 9-10 वर्ष त भयो होला। सो अनि त्यहाँदेखि हामी चाहिँ अहिले म चाहिँ तुमाहरूसँग दिदीहरूसँग अब हामी झोलुङ्गे, अब हामी चाहिँ झोलुङ्गे जाउँ, अनि झोलुङ्गेदेखि पुगेपछि चाहिँ हामी घर फर्कौँ भनेर सल्लाह गरेर झोलुङ्गेतिर लाग्दैछौँ हामी चाहिँ। अनि यो पारी चाहिँ हाम्रो बिरुवा नाम्रेक बिरुवा। ए यहाँ त के भन्छ ग्राउन्ड पनि पो बढाएको रहेछ, म त यादै गरेको थिइनँ हो। ग्राउन्ड पनि बढिसकेको रहेछ, बढाउनु भएछ यतातिर चाहिँ। यसो
नि हाम्रो डाँडा।
आम्मामा, त्यो डाँडाबाट च्याङथापुमा हु हु गरेर कराइन्थ्यो। अनि उता त्यो पर साम्बे भस्मेहरू त अझै यादगार छ। एकचोटि हामी तपाईँहरूले साम्बे भस्मेबाट हु हु गर्दाखेरि चाहिँ हामी देउराली साम्बे भस्मे अराले कुदेको याद छ कि बिर्सिनु भयो कि थाहा छ दिदी? मलाई त्यत्तिकै थाहा छ होइन। हामी हजुर साम्बे भस्मेदेखि कि देउरालीदेखि तपाईँहरू कराउँदाखेरि हामी कुदाइमा कति परेको छौँ भन्ने कुरा हामीलाई थाहा छ। त्यो चाहिँ को
अँ रहेछ नि।
हजुर
साह्रै रमाइलो छ अम्बियाङ।
अम्बिहाङ कति राम्रो रहेछ है।
अम्ब्याङ दाजु, हामी त कस्तो खतरा डान्स गरेको नि त तुम्मा।
डान्स गरेको मैले पनि देखेँ नि, कस्तो राम्रो।
नदेखेँ।
हुन्छ अब हामी चाहिँ आम्मामा ए इलामे
नलजाइकन।
ए यहीँ रहेछ त बाटो।
बाटो यहीबाट
हामी झोलुङ्गे जाने बाटो
यसो जान्छ होला
आउँदैन होला है, नभए माथिल्लो चाहिँ हो है जाने बाटो।
लाग्दैछौँ।
होइन, यसो जोडिन्छ कि हो?
ए यसो जोडिन्छ होला हौ काकी, लामो जान्छ उता जाने होला यो पारी अँ भरे उता यता चाहिँ हो।
ए हो, पारी जाने। ल उताबाट हो भने चाहिँ
त्यसो भए उहाँबाट मकै फाडेर पस्नु त।
मकै बारीबाट
फाडेर होइन, यहाँ छ होला नि उता जाने।
बाटो छ होला नानी त्यता जाने।
यो ग्राउन्ड पनि बढाउनु भएछ, कहिले बढाएको थियो यो?
ग्राउन्ड त बढाएछ नि, कहिले हो मलाई नै थाहा थिएन रोशनी, अहिले बढाएको रहेछ।
ए ए
माथिको घर चाहिँ कस्तो
किन्नु चाहिँ किने
त्यो कुमारी फुपू बस्नुहुन्छ अरे हौ त्यहाँ माथि, त्यहाँ माथि चाहिँ।
त्यो घर सर त नि
झोलुङ्गे पुलमा आएको म त जानु मन नपऱ्यो, यहाँ बसिरहेँ अनि अरू पनि गएन।
तपाईँ ए
ए देविनी काकीहरू नै हौ।
गएको हो नि।
होइन जाउँ कि जाउँ भन्ने होइन, म चाहिँ हिँड्नै अस्ति जानु नमान्ने अनि भरे
हाम्रो पल्लो घर तुम्मा पनि फुर्ती हुनुहुन्छ नि बुढी भए पनि, यताउता हिँडौँ गरौँ।
अँ हर्ने हो भनिसक्दा अन्त अस्ति मैले
हिजो पनि त तुम्माहरूकोसम्म पुगेर फर्किनु भएको ढिलो भएर।
कति होस पनि छ नि
अँ यत्रो कुरा ठुलो बनाउने होइन।
अन्त भनेको नि।
सो अस्ति हामी घुम्नु जाँदा चाहिँ ऊ त्यो माथिको सेतो पहिरो भएको ठाउँमा पुगेको थियौँ साथीहरू। कति त्यहाँदेखि पहिरोहरू नागेर आएको हामी चाहिँ त्यो हर्कटेदेखि वारिपाटी जस्तो लाग्छ, वारिपाटीको पहिरो जस्तो लाग्छ मलाई।
गएर उकालो आउनु पर्छ नि।
सो साथीहरू हामी चाहिँ फाइनली ओह्रालो लाग्दै हुनुहुन्छ हाम्रो पार्टनरहरू। म चाहिँ पछाडि भिडियो बनाउँदै हिँड्दैछु। यहाँ चाहिँ असार साउनको खतरा बाढीले को मालिकलाई चाहिँ ठुलो क्षति पुऱ्याइदिएछ अलैँची बगान बगाएर। सो अब फेरि लाउँदा हुन्छ होला, हुन्छ अवश्य पनि। वरिपरि निकै पहिरोको चाहिँ जोखिम रहेछ यो हाम्रो पेरुङ्गे, हाम्रो पारिपट्टि च्याङथापदेखि पारिपट्टिको गाउँ बस्ती चाहिँ। अनि सो यहाँ हामी चाहिँ झोलुङ्गेमा आइपुग्न लागिरहेछौँ साथीहरू। हाम्रो दिदी चाहिँ गएर पनि फोटो सोटो यसो भिडियो बनाउँदै हुनुहुन्छ, म पनि झर्दैछु दिदीसँग। सो म चाहिँ यहाँ झोलुङ्गे त आइन्छ होला भन्ने सोचेको थिइनँ, तर पनि फाइनली आइपुग्यो, खुसी लागिरहेछ। सो साथीहरू म चाहिँ अहिले यो हाम्रो च्याङथापु र यो हाम्रो बिरुवाको सङ्गम स्थल भनौँ न, सङ्गम स्थल झोलुङ्गे पुल अहिले चाहिँ बनाएर निकै नजिकै पनि भएछ। यता वरिपरि हिँड्नुलाई सहज भयो भनौँ न, नत्र त यहाँ यो पुरानो बाटो तल खोलामा निस्केर उकालो जानुपर्ने होइन, आउनुपर्ने बाध्यता थियो। त्यो पनि घुमेर होला सायद कता कता। यता म चाहिँ यो बाटो चाहिँ हिँडेको छुइनँ भन्दा पनि एकचोटि त हिँडेँ कि जस्तो पनि लाग्छ है मलाई लाग्नु चाहिँ, तर हिँडेँ कि हिँडिनँ त्यो चाहिँ एक्ज्याक्टली हिँडेँ भन्ने चाहिँ थाहा छैन। सो साथीहरू अनि यो पुल बनेपछि चाहिँ मैले झापामा बसेर पनि हेर्थेँ, निकै राम्रो पुल बनेको थिएछ। पुल राम्रो भन्दा पनि पुल त अब राम्रो नराम्रो भन्दा पनि लामो होइन, अनि एकचोटि जानुपर्ने भन्दा पनि मलाई खासै त्यस्तो अब जान्छु आउँछु नै भन्ने सोच चाहिँ थिएन। सो साथीहरू निकै गहिरो छ पुलको दृश्य चाहिँ, पुलको मुनि भाग पानी कुदिरहेको छ। अनि हामी चाहिँ पुलमाथि छौँ साथीहरू, अनि ढुङ्गाहरू देख्न सकिन्छ। अहिले चाहिँ पानी सुकिराखेको रहेछ यो हाम्रो खोलामा चाहिँ। अनि सो खुसी पारिपट्टि ताप्लेजुङको दृश्यहरू, यो हाम्रो माथि हाम्रो घर जाने बाटो भइहाल्यो। अनि चाहिँ पुलमा हिँडिरहेको छन् साथीहरू। बिनायो कङकङ, बिनायो कङकङ, घुम्न जाउँ मलाई हङकङ भनेर म चाहिँ गीत पनि गाउँछु भन्नु अरे नि। अनि हाम्रो टोलीहरू चाहिँ अगाडि बालिराख्नु भएको छ, म चाहिँ पछाडि पछाडि छु है। मेरो चाहिँ यो हो हल्ला गीत गाएर हल्ला गरेर मेरो चाहिँ अलिक स्वर पनि सुकिरहेको छ होइन। त्यस्तै छ साथीहरू। म त अब रिसाउँछु, बोल्दै बोल्दिनँ। गीत पनि आउँदैन क्या र यस्तो रमाइलो भएको बेला चाहिँ। सो साथीहरू, म चाहिँ पुलमा छु है, अहिले चाहिँ पुलमा हिँडिरहेछु। यो हाम्रो पेरुङ्गे भन्छ, पेरुङ्गे याङरक 2 नै भनौँ न अहिले त, च्याङथापु अनि याङरक 2 होइन 1 पर्छ पेरुङ्गेहरू पनि। सो पेरुङ्गे र यो च्याङथापु बजारलाई जोड्ने पुल बन्नु चाहिँ भर्खर भर्खरै बनेको होला जस्तो लाग्छ मलाई, यो साह्रो पहिला चाहिँ होइन जस्तो लाग्छ। सो आइपुग्ने मौका पाइयो, खुसी लागिरहेछ आउनु पाएकोमा, एकदमै खुसी छु म चाहिँ। झोलुङ्गे पुलमा अनि म चाहिँ हिँड्दैछु, हिँड्दै हिँड्दै भिडियो पनि बनाउँदैछु साथीहरू, हिँड्दैछु हिँड्दैछु। अलिकति बाँकी रह्यो झोलुङ्गे पुग्नलाई चाहिँ, झोलुङ्गे पुग्नुलाई चाहिँ थोरै बाँकी रह्यो। हेलो हेलो, एकदमै रमाइलो। यो हाम्रो माइती गाउँ नै भन्नुपर्छ। अनि माइती गाउँमा पनि धेरै कुराको विकास भएको छ, त्यो कुरामा त झन् धेरै रमाइलो। अनि यति लामो पुल भनौँ न, यो सम्भव लामो पुल पनि, अनि यो यहाँको स्थानीयवासीलाई चाहिँ यो अलिकति सहज पनि भएछ यो पुलले गर्दा यता वारिपारी गर्नु। सो राम्रो लागिरहेछ मलाई चाहिँ। सो हाम्रो टोलीहरू पनि यहाँ हुनुहुन्छ। अनि हाम्रो अर्को भ्लगर दिदी हुनुहुन्छ, मिस्टर लिम्बुनी होइन,
मिस
मिस लिम्बू, ए सरी मिस लिम्बुनी,
मिस्टर लिम्बुनी,
मिस लिम्बू हुनुहुन्छ।
मिसेस पनि होइन, मिस त उसिस हेर्नु न कति राम्रो।
म पनि मिस नै मिसिएको लिम्बुनी म पनि छु। ए भाइ पनि कहाँ पुगेर भाइ चेङथापु?